सबैलाई जय मसीह। आज तपाईहरुलाई परमेश्वरको वचनबाट उत्साह दिन चाहन्छु। यदि एउटा सिपाही युद्ध गर्न जान्छ भने उसँग हात हतियार भएर मात्र पुग्दैन, उसँग एउटा मानसिकता पनि हुनुपर्छ कि म युद्ध जित्न सक्छु। यदि त्यो सिपाहीसँग हात हतियार प्रशस्त छ तर उसको मानसिकता चाहिँ हारको छ, उसको मानसिकताले चाहिँ यो कुरा स्वीकार्दैन कि म युद्ध जित्न सक्छु भने उसँग हात हतियार भएर पनि ऊ युद्ध हार्न सक्छ। र परमेश्वरका हरेक छोराहरूले बुझ्नुपर्ने एउटा कुरा चाहिँ के हो भने, यदि हामी उहाँका सन्तान हौँ भने हाम्रो जीवनमा विभिन्न दुःख, कष्ट, सङ्कट र समस्या आउँछ, किनभने हामी यो संसारमा छौँ र हामी शरीरमा छौँ र प्रत्येकको लागि दुःख, कष्ट, सङ्कट, समस्या चाहिँ एउटा युद्ध जस्तो हो। र यो युद्ध जित्नको लागि हामीसँग आत्मिकी हात हतियार भएर मात्र पुग्दैन, हामीसँग चाहिँ एउटा यस्तो मानसिकता हुनुपर्छ कि म यो युद्ध जित्ने छु। कतिपय समयमा परमेश्वरको छोराहरूको जीवनमा नसोचेको युद्ध आउँछ, नसोचेको दुःख, कष्ट, सङ्कट, कठिनाइको कुरा, समस्या कुराहरू आउँछ। र त्यतिखेर परमेश्वरको छोराहरूले चाहिँ के मानसिकता बोक्नु पर्यो भने, मेरो जीवनमा जुन यो युद्ध चलिरहेको छ, यो युद्धलाई म जित्नेछु, विजय प्राप्त गर्नेछु। र युद्ध जित्नको लागि हामीसँग आत्मिकी हात हतियार सँगसँगै आत्मिकी हात हतियारसँगै यो मानसिकता पनि हुनुपर्छ कि म युद्ध जित्नेछु, म युद्धमा विजय प्राप्त गर्नेछु। र परमेश्वरका पुत्रहरू, परमेश्वरका छोराहरू एउटा सिपाही जस्तो, एउटा आर्मी जस्तो हुन्। मेरो जीवनमा पनि कतिपय समयमा दुःख, कष्ट, सङ्कट, आपद विपदको कुराहरू आउँछ र त्यो चाहिँ मेरो लागि एउटा युद्ध जस्तो हो। र म परमेश्वरले दिनुभएको आत्मिकी हात हतियारलाई धारण गर्छु र त्यो सँगसँगै म एउटा यस्तो मानसिकता बनाउँछु कि म यो युद्धलाई जित्नेछु। आउनुहोस्, हामी परमेश्वरको वचनमा जानेछौँ र परमेश्वरका केही छोराहरूको जीवनबाट हामी केही कुरा सिक्नेछौँ। पहिलो सामुएल 17 अध्यायको 32। दाउदले साउललाई भने, त्यस पलिस्तीको कारण कोही पनि हताश नहुन्, म गएर त्यस पलिस्तीसँग लड्नेछु। पलिस्ती गोलियतको अगाडि दाउद चाहिँ एउटा सानै फुच्चे नै थिए र दाउदको अगाडि गोलियत एकदमै ठुलो थियो। र कतिपय हाम्रो जीवनमा समस्या हाम्रो लागि एकदमै ठुलो, एकदमै ठुलो युद्ध जस्तो लाग्छ। सारा इजरायलीहरू यहाँसँगै साउल पनि गोलियतदेखि डराइरहेका थिए, तर दाउदले भने, कोही पनि हताश नहोस्, कोही पनि निराश नहोस्, म त्यो गोलियतसँग, त्यो पलिस्तीसँग म लड्नेछु। दाउदलाई पूरा विश्वास थियो कि म त्यो गोलियतलाई जित्नेछु। गोलियत भनेको अहिलेको समस्या, दुःख, कष्ट, सङ्कट र एउटा युद्ध। र दाउदसँग एउटा यस्तो मानसिकता थियो कि म यो युद्ध जित्नेछु, किनभने दाउदसँग परमेश्वर हुनुहुन्थ्यो। म यो युद्ध जित्नेछु, यो मानसिकता जहिले पनि परमेश्वरबाट आउँदछ। परमेश्वरले आफ्ना छोराहरूलाई यो मानसिकता दिनुहुन्छ कि जस्तोसुकै युद्धलाई पनि हामी जित्नेछौँ। दाउदसँग गोलियतसँग युद्ध गर्नको लागि कुनै स्पेसल, कुनै ठुल्ठुलो हात हतियार थिएन। म फेरि भन्न चाहन्छु, गोलियतसँग युद्ध गर्नको लागि दाउदसँग कुनै स्पेसल, कुनै हात हतियार थिएन, तर दाउदको मानसिकता वचनले भरिएको थियो। दाउदको मानसिकता चाहिँ सकारात्मक थियो। दाउदको मानसिकता चाहिँ यस्तो थियो कि म यो युद्ध जित्नेछु। र तपाईँले पछि पुरै पढ्नुभयो भने दाउदले गोलियतलाई मारेका छन्। दाउद गोलियतमाथि विजय प्राप्त गरेका छन्। यो युद्ध आफै एक्लै जितेका छन्। परमेश्वरले हामीलाई डरपोकको, कातरको, म हार्नेछु, त्यो मानसिकता हामीलाई दिनुहुन्न। परमेश्वरले हामीलाई यस्तो मानसिकता दिनुहुन्छ कि हाम्रो जीवनमा जुन दुःख कष्ट सङ्कट जुन एउटा युद्ध जस्तो छ, त्यो युद्धलाई हामी जित्नेछौँ। र दाउदको जीवनबाट पनि हामी सिक्छौँ कि हामी दाउद जस्तै एउटा मानसिकता बोक्नुपर्छ। यदि हामी परमेश्वरका पुत्रहरू हौँ, यदि हामी परमेश्वरका छोराहरू हौँ भने हामीसँग यस्तो मानसिकता हुनुपर्छ कि मेरो जीवनमा जतिसुकै ठुल्ठुलो युद्ध भए पनि म यो युद्धलाई जित्नेछु। हामीसँग हात हतियार भएर मात्रै पुग्दैन। यदि हामी प्रार्थना मात्रै गर्छौँ तर मानसिकता चाहिँ हाम्रो हारको छ भने हामी विजय प्राप्त गर्न सक्दैनौँ। त्यही बेला हामीले प्रार्थना गर्ने, वचन पढ्ने, आराधना सङ्गति गर्ने, प्लस हामीसँग त्यो मानसिकता पनि हुनुपर्छ। अहिलेको सन्दर्भमा यो कोरोना भाइरस सबैको लागि युद्ध सरह हो। यसमा हामीले प्रार्थना पनि गर्ने, सङ्गति गर्ने, वचन पढ्ने, उपवास बस्ने र त्यो सँगसँगै यस्तो मानसिकता हामीले बोक्ने कि म यो युद्धलाई जित्ने छु। जसरी दाउदसँग युद्ध जित्ने मानसिकता थियो, जुन मानसिकता उनले परमेश्वर बुवाबाट पाएका थिए, किनभने हामीहरू परमेश्वरको स्वरूपमा बनाएका उहाँका सन्तान हौँ। तपाईँ र मेरो मानसिकता चाहिँ कमजोर हुनु भएन, दुर्बल हुनु भएन, हारको हुनु भएन, निराशको हुनु भएन। यदि हामी परमेश्वरका वीर छोराहरू हौँ भने हाम्रो मानसिकता वीर हुनु पर्यो। यसको अर्थ भनेको मैले जानी जानी गएर समस्यामा गएर हाम फाल्नु भनेको होइन। यदि हाम्रो जीवनमा यस्तो युद्धहरू आउँछ भने हामीमा त्यो मानसिकता हुनु पर्यो कि म यो युद्धलाई जित्न सक्नेछु। र दाउदले जहिले पनि त्यो मानसिकता बोके र थुप्रै युद्धहरू जितेको हामी पाउँछौँ। यसकारण हामीलाई आत्मिकी हात हतियारसँगै हामीसँग युद्ध जित्ने मानसिकता पनि हुनुपर्छ। गन्ती 31 अध्यायको 3। तब मोशाले मानिसहरूलाई यसो भने, मिद्यानीहरूसँग युद्ध गर्न र उनीहरूसँग बदला लिनाले तिमीहरूले आफ्ना मानिसहरूमा कतिपयलाई तयार गर। यहाँ पनि हामी पाउँछौँ कि मोशासँग पनि त्यो मानसिकता थियो कि हामी युद्ध जित्न सक्छौँ। हाम्रो युद्ध कुनै शारीरिक युद्ध होइन, तर आत्मिकी युद्ध हो। र आत्मिकी युद्ध जित्नको लागि हामीसँग बलियो मानसिकता हुनुपर्छ कि म युद्ध जित्नेछु। र मोशासँग पनि त्यो मानसिकता थियो। शरीर कमजोर भए तापनि हाम्रो मानसिकता चाहिँ कमजोर हुनु भएन। हामी परमेश्वरका पुत्रहरू मात्र नभइकन एक योद्धा पनि हौँ र योद्धाको मानसिकता जहिले पनि बलियो हुनुपर्छ कि म युद्ध जित्नेछु, म युद्धदेखि भाग्ने छैन। र मोशाले आफूसँग भएका जति उहाँका आत्मिक छोराहरू थिए उनीहरूको मानसिकतालाई पनि बलियो बनाउने काम गरे कि हामी युद्ध जित्नेछौँ, हामी युद्ध जित्नेछौँ, तिमीहरूले मानिसहरूलाई तयार गर। त्यो मानसिकता चाहिँ मोशासँग पनि थियो र मोशासँग भएको आत्मिकी छोराहरूसँग पनि थियो। मैले अघि नै उदाहरण दिएँ, यदि एउटा आर्मी, एउटा सिपाही युद्ध गर्न जान्छ, उसँग सबै हात हतियार छ, उसँग सबै कुराहरू छ, तर उसको मानसिकता चाहिँ एकदमै कमजोर छ कि म युद्ध जित्न सक्दिनँ, म युद्धमा हार्नेछु उसले भन्छ भने उसँग हात हतियार हुँदा हुँदा पनि उसले युद्ध हार्न सक्दछ। उदाहरण साउल राजा र साउल राजासँग थुप्रै सेनाहरू थिए। साउल राजा र साउलसँग थुप्रै सेनाहरू थिए र पनि गोलियतलाई जित्न सकेनन्, किनभने उनीहरू गोलियतदेखि डराए। डराएको कारणले गर्दा उनको मानसिकतामा यस्तो आयो कि हामी अब गोलियतलाई जित्न सक्ने छैनौँ, किनभने उनीहरू गोलियतदेखि डराए। डराएको कारणले गर्दा सबैको मानसिकतामा के आयो कि हामी गोलियतलाई जित्न सक्ने छैनौँ। तर दाउद चाहिँ डराएनन्। दाउदले गोलियतलाई देखिसकेका थिए कि उनी कति अग्ला छन्, दाउदलाई सबै कुरा थाहा भइसकेको थियो। तर दाउदको मानसिकता के थियो? एकदमै बलियो थियो कि म यो युद्धलाई जित्ने छु। अहिले कोरोना भाइरस हाम्रो लागि एउटा ठुलो युद्ध भइरहेको छ। हामी शारीरिक ढङ्गले युद्ध गर्न सक्दैनौँ, तर हाम्रो मानसिकता चाहिँ बलियो हुनु पर्यो कि म यो युद्धलाई जित्नेछु। यसको अर्थ हामी जाने जाने कोरोना भाइरसमा गएर हाम फाल्ने भनेको होइन।
जानी जानी परमेश्वरको परीक्षा पार्ने काम गरेको होइन, तर त्यो मानसिकता हामीमा हुनु पर्यो। र मोशासँग त्यही मानसिकता थियो कि म युद्ध जित्नेछु, किनभने उनी परमेश्वरका वीर छोरा थिए। तपाईँहरू म परमेश्वरको छोराहरू हौँ। हाम्रो जीवनमा युद्धहरू आउँछ। युद्ध जित्नको लागि सबभन्दा पहिले हाम्रो मानसिकतालाई तयारी गर्नु पर्यो, मानसिकतालाई बलियो बनाउनु पर्यो। हाम्रो यो मानसिकताले परमेश्वरको वचनले, प्रार्थनाले, पवित्र आत्माले भन्नु पर्यो कि म यो समस्यामाथि विजय प्राप्त गर्नेछु, म यो युद्ध जित्नेछु। गन्ती 13 अध्यायको 30 पनि पढ्नेछौँ। तब कालेबले मोशाको सामु मानिसहरूलाई शान्त गराएर भने, हामी तुरन्त त्यहाँ गएर त्यो देश कब्जा गरौँ, किनभने त्यो हामी अवश्य जित्न सक्छौँ। यहाँ कतिपय मानिसहरूको मानसिकता के थियो भने हामी युद्ध जित्न सक्ने छैनौँ, किनभने ती मानिसहरू हामीभन्दा ठुला ठुला हुन्, दैत्य जस्ता हुन्, यसकारण हामी युद्ध जित्न सक्दैनौँ भनेर चाहिँ कतिपय मानिसहरूले सारा इजरायलीहरूलाई निराशा पार्ने काम गरे। तर कालेबले सबै मानिसहरूलाई शान्त गराएर चाहिँ उनले भने, हामी त्यो देशलाई कब्जा गरौँ, हामी त्यो अवश्य जित्नेछौँ। किनभने कालेबसँग चाहिँ एउटा बलियो मानसिकता थियो कि हामी त्यो युद्ध जित्न सक्छौँ, किनभने कालेबको मानसिकता चाहिँ कमजोर थिएन। कालेबको मानसिकताले यो कुरा स्वीकार्दैन थियो कि हामी यो युद्ध हार्ने छौँ, किनभने हामी समस्याको अगाडि, दुःख कष्टको अगाडि घुँडा टेक्दैनौँ, हामी परमेश्वर पिताको अगाडि मात्र के गर्छौँ, घुँडा टेक्ने काम गर्दछौँ। र यहाँ कतिपय मानिसहरूले जुन सबलाई निराशा पार्ने काम गरे कि हामी युद्ध हार्नेछौँ, हामी जित्न सक्ने छैनौँ, किनभने ती मानिसहरू हामीभन्दा ठुल्ठुला छन्। हो, हाम्रो लागि दुःख कष्ट सङ्कट समस्या भनेको ठुलै लाग्छ। अहिले कोरोना भाइरस जुन यो समस्या छ यो एकदमै ठुलो, एकदमै ठुलो। तर कालेबले के गरे, सबै मानिसहरूलाई शान्त गराएर के भन्यो भने हामी तुरन्तै त्यहाँ गएर त्यो देश कब्जा गरौँ, हामी तुरन्त त्यहाँ गएर त्यो देश कब्जा गरौँ, किनभने त्यो हामी अवश्य जित्न सक्छौँ। युद्ध गर्नुभन्दा अगाडि कालेबले भनिसके कि हामी युद्ध जित्न सक्छौँ, किनभने कालेबको मानसिकता के थियो भने हामी युद्ध जित्ने छौँ, हामी युद्धमा विजय प्राप्त गर्ने छौँ। यदि हामी युद्ध गर्नुभन्दा अगाडि नै यदि हामीले भन्यो कि म युद्ध हारे, त निश्चय नै हामी युद्ध गर्न गयो भने हामी युद्ध हार्नेछौँ। र दुःख कष्ट सङ्कट भनेको एउटा युद्ध हो र यो युद्ध जित्नको लागि हाम्रो मानसिकतालाई के गर्नु पर्यो, बलियो बनाउनु पर्यो कि म युद्ध जित्नेछु, म युद्ध जित्नेछु, म युद्ध जित्नेछु। परमेश्वरको वचनमा हामी हुँदै, प्रार्थनामा हुँदै, उपवासमा हुँदै हाम्रो मानसिकतालाई बलियो बनाउने काम गरौँ, किनभने हामी उहाँका सन्तान हौँ। मेरो जीवनमा पनि थुप्रै थुप्रै युद्ध आए र आउँदै पनि छन्, तर मेरो मानसिकताले एउटै कुरालाई स्वीकार्छ कि म यो युद्धलाई जित्नेछु, म यो युद्धलाई जित्नेछु, किनभने हामीसँग परमेश्वर पिता हुनुहुन्छ। परमेश्वरको छोराहरू कातर हुनु हुँदैन, उनीहरूसँग बलियो मानसिकता हुनु पर्यो। हामी समस्यादेखि भाग्ने होइन, समस्यादेखि डराउने होइन, तर हामीले के गर्ने, समस्यामाथि विजय प्राप्त गर्ने हो। यसको अर्थ यो होइन कि जानी जानी युद्ध निम्त्याउने, जानी जानी समस्या निम्त्याउने, जानी जानी दुःख कष्ट सङ्कट निम्त्याउने, त्यो मैले भन्न खोजेको होइन। भन्न खोजेको जब हाम्रो जीवनमा ती समस्याहरू आउँछन्, ती युद्धहरू आउँछन्, हाम्रो मानसिकतालाई तयारी गर्नु पर्यो कि म यो युद्धलाई जित्नेछु। तर यो युद्ध जित्नको लागि शारीरिक ढङ्गले होइन, तरवार चलाएर, बन्दुक चलाएर होइन, यो चाहिँ आत्मिकी ढङ्गले जित्ने हो। यहोशू 11 अध्यायको 18। ती सबै राजाहरूसँग यहोशूले धेरै दिनसम्म लडाइँ गरे। यहोशूको बारेमा सबलाई थाहा छ, उनी एकदम जोसिलो, बलियो एउटा जवान मोशाका आत्मिकी छोरा थिए। मोशाका आत्मिकी छोरा यहोशू, जो चाहिँ मोशाको एकदमै नजिक थिए।
र यहोशू युद्ध गर्नमा एकदमै अगाडि थिए। उनले प्राय सबै युद्ध जिते। यहाँ पनि हामी पाउँछौँ थुप्रै राजाहरूसँग यहोशूले धेरै दिनसम्म लडाइँ गरे। उनी युद्धदेखि डराएर भागेनन्, उनी लडाइँदेखि डराएर भागेनन्। तर यहोशूसँग एउटा बलियो मानसिकता थियो कि म युद्ध जित्नेछु, र यहोशूले प्राय सबै युद्ध जितेका छन्। भनिन्छ नि, जो डर गया वो मर गया। जस्तो अब अहिले कोरोना भाइरस अहिले ठुलो एउटा चुनौती भएको छ, ठुलो युद्ध भएको छ। यसको अर्थ अब भनेको हामी बाहिर बाहिर जाने मैले भन्न खोजेको होइन। जस्तो अहिले हामी लकडाउनमा छौँ, भित्रभित्र छौँ, यो बुद्धिमानीको कुराहरू हो। तर यसको अर्थ यो होइन अब हामी जानी जानी परमेश्वरको परीक्षा पार्ने काम गर्ने, यो गर्ने होइन। अब मलाई त केही हुँदैन भनेर अब जानी जानी अब हामी कोरोना भाइरसलाई निम्ताउने काम गर्ने, नहुने नहुने कुराहरू गर्ने, देशको नियम कानुनलाई तोड्ने, मैले भन्न खोजेको यो होइन। हामीले देशको नियम कानुनलाई पालन गर्नुपर्छ यदि त्यो परमेश्वरको वचनको विरुद्धमा छैन भने। जुन अहिले कानुन छ लकडाउनको कुरा घरमा, यो हाम्रो भलाइको लागि हो। र हामीले जानी जानी कोरोना जुन भाइरस छ त्यसलाई हाम्रो शरीरमा निम्त्याउन चाहँदैनौँ। तर मैले भन्न खोजेको जुन अहिले स्थिति चलिरहेको छ, कोरोना भाइरस हाम्रो शरीरमा आएको त छैन, तर युद्ध त हो नि त। युद्ध भने हामीले के मानसिकता बोक्नु पर्यो भने यो युद्ध हामी जित्ने छौँ। मैले कतिपय यस्ता व्यक्ति पनि भेटेको छु, यो कोरोना भाइरसको सन्दर्भमा होइन, जस्तो कुनै कुनै सर्व रोग उनीहरूलाई लागेको छ, उनीहरू महिनौ महिनौ हस्पिटलमा हुन्छन् र डक्टर पनि थाकिसकेका हुन्छन् इलाज गर्दा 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 उनीहरूलाई त्यो लामो अवस्थासम्म। र मैले उनीहरूसँग बातचित गर्दा भेट्दाखेरि उनीहरूको मानसिकतालाई चाहिँ मैले बलियो भएको देखेँ। उनीहरूले के भन्छन् भने, होइन म यो बिरामी अवस्थाबाट उठ्नेछु, म निको हुनेछु, म पहिले अवस्थामा रिकभरी हुनेछु, म पहिलेको अवस्थामा हुनेछु, म हिम्मत हार्ने छैन भनेर चाहिँ उनी भनिरहेको हुन्छन्। र पनि उनीहरू के हुन्छन्, हस्पिटलको बेडमा हुन्छन्, त्यो रोगसँग त्यो युद्धसँग लडिरहेको हुन्छ। तर मानसिकता चाहिँ बलियो हुन्छ। उनको मानसिकताले यो स्वीकारेर मान्दैन कि उनीहरूले त्यो युद्ध हार्नेछन्। र यस्ता थुप्रै व्यक्ति मैले भेटेपछि उनीहरू के भने निको भएका छन्। दबाईले पनि काम गर्यो, प्लस उनको मानसिकताले चाहिँ के स्वीकारेन कि म युद्ध हार्नेछु, म युद्ध हार्नेछु भनेर स्वीकारेन। र यहोशू जस्तो हामी पनि हुनु पर्यो, युद्ध गर्ने तर मानसिकतालाई पहिले तयारी गर्ने कि म युद्ध जित्नेछु। यदि हामीमा युद्ध जित्न सक्ने मानसिकता छैन, त्यो भरोसा छैन, त्यो विश्वास छैन भने निश्चय नै हामीसँग हात हतियार भएर पनि हामी के गर्छौँ, युद्ध हार्नेछौँ। किनभने हामी परमेश्वरको सन्तान, परमेश्वरको छोराहरू हौँ, परमेश्वरको स्वरूपमा बनाएका हौँ। यसकारण हामीले के गर्नुपर्छ, युद्ध जित्नुपर्छ। युद्ध गर्ने काम हाम्रो, विजय दिने काम परमेश्वरको हो। उत्पत्ति 14 अध्यायको 14। अब्राहमले आफ्ना नातेदारहरूलाई कैद गरेर लगेको कुरा सुनेर आफ्नो घरमा जन्मेर तालिम पाएका 318 दासहरूलाई साथमा लिएर उनीहरूलाई दानसम्मै खेदेर गए। राम्रोसँग यो पद पढ्नुभयो भने यहाँ अब्राहम युद्ध गर्न जाँदैछन्। युद्ध गर्न आफ्नै घरमा जन्मेका 318 जना दासहरूलाई। वास्तवमा 318 दासहरू भनेको प्रोफेटिक सन्सहरू हुन्, अर्थात् छोराहरू हुन् यिनीहरू। यो आत्मिक कुराहरू हो, प्रोफेटिक सन। र अब्राहमले आफू र 318 जना, यो 318 जोसुकै मान्छेलाई लगेनन्, घरमा तालिम प्राप्त गरेका यो 318 जुन छोराहरू थिए, यहाँ दास भनेको छ अर्थात् छोराहरू, यिनीहरूसँग बलियो मानसिकता थियो। अब्राहमसँग त्यो मानसिकता थियो र 318 जनासँग पनि यो मानसिकता थियो कि हामी युद्ध जित्नेछौँ। यदि कोही व्यक्तिले म युद्ध हार्छु, म युद्ध हार्छु, म युद्ध जित्न सक्दिनँ भन्छ भने त्यो व्यक्तिलाई तपाईँले युद्ध गर्नलाई सँगै लाउनुहुन्न, किनभने उसको कारणले गर्दा तपाईँको हौसला पनि के हुन्छ, कमजोर हुन्छ। अब्राहम परमेश्वरका छोरा थिए, यसकारण अब्राहमको मानसिकता बलियो थियो कि हामी युद्ध जित्नेछौँ। र अब्राहम एक्लै गएनन्, 318 जना स्पेसल प्रोफेटिक सन्सलाई पनि लिएर गए, जसको त्यो 318 जनाको मानसिकता के थियो, बलियो थियो कि हामी युद्ध जित्नेछौँ। हाम्रो मानसिकता डरपोक, हाम्रो मानसिकता कातर, हाम्रो मानसिकता चाहिँ छेरुवा हुनु भएन। हाम्रो मानसिकता जहिले पनि म युद्ध जित्नेछु। र पछि तपाईँले पढ्नुभयो भने 15-16 गर्दै पढ्नुभयो भने यिनीहरूले युद्ध जितेका छन्, युद्ध जितेका छन्।
किनभने यिनीहरूको मानसिकताले पहिले स्वीकार्यो कि हामी युद्ध जित्नेछौँ, हार्ने छैनौँ। र अब्राहम र अब्राहमसँग भएका 318 जनाको मानसिकता के थियो भने हामी युद्ध जित्नेछौँ। र अहिले जुन यो युद्ध चलिरहेको छ, अब यस्तो थुप्रै युद्धहरू आइरहेको छ, किनभने हामी संसारमा छौँ। जबसम्म हामी संसारमा छौँ युद्ध आइरहेको छ। तर एउटा मानसिकता के बोक्नु पर्यो भने म युद्ध जित्नेछु। मेरो जीवनमा युद्ध आउँदैन हामीले भन्नु मिल्दैन, युद्धै आउँदैन भन्नु मिल्दैन। युद्ध आउँछ, तर युद्ध म जित्नेछु, युद्धमा जित्नेछु। त्यो मानसिकता चाहिँ हामीले पहिले तयारी गर्नुपर्ने हुन्छ। किनभने परमेश्वरले डरपोक छोराहरूलाई होइन, वीर छोराहरूलाई मन पराउनुहुन्छ। किनभने हाम्रो परमेश्वर बुवा डरपोक हुनुहुन्न। यदि हाम्रो परमेश्वर बुवा सिंह हुनुहुन्छ भने, यदि हाम्रो परमेश्वर बुवा सिंह हुनुहुन्छ भने हामी बिरालो जस्तो हुनु हुँदैन। हामी पनि के हो? सिंह हौँ र सिंह जस्तो हुनुपर्छ। न्यायकर्ताहरू 6 अध्यायको 12। तब परमप्रभुका दूतले गिदोन कहाँ देखा परेर तिनलाई भने, त वीर मानिस होस् र परमप्रभु तसँग हुनुहुन्छ। गिदोनलाई जब भेट्दाखेरि उनी डराएर लुके, डरपोक जस्तो। तर परमप्रभुका दूत स्वर्गदूतले चाहिँ परमेश्वरको वाणी लिएर आए, परमेश्वरको वचन लिएर आए। र यो स्वर्गदूतले परमेश्वरको वचन लिएर आउँदाखेरि के भने भने त वीर मानिस होस्। यो स्वयं परमेश्वरले बोलेको कुराहरू। यहाँ परमेश्वर भन्दै हुनुहुन्छ स्वर्गदूतद्वारा कि त के होस्, वीर मानिस होस्, परमप्रभु तसँग हुनुहुन्छ। किन भन्दाखेरि गिदोनले आफूलाई डरपोक सम्झिन्थ्यो। म डरपोक हो, म चाहिँ कातर हो, म केही गर्न सक्दिनँ, म युद्ध जित्न सक्दिनँ, म एकदमै कमजोर दुर्बल, म डरपोक भनेर चाहिँ गिदोनले आफूलाई त्यसरी हेर्ने गर्थे। तर यहाँ परमेश्वरको वचनले के भन्दछ भने गिदोनलाई त वीर मानिस होस्। किन भन्दाखेरि परमेश्वरले त्यसको जुन मेन्टालिटी थियो, जुन मानसिकता थियो, त्यसलाई चेन्ज गर्दै हुनुहुन्छ। उसको मानसिकता चाहिँ युद्धमा जित्न सक्दिनँ, म कमजोर, दुर्बल, कातर, डरपोक, त्यो मानसिकतालाई परमेश्वरले के गर्दै हुनुहुन्छ? परिवर्तन गर्दै हुनुहुन्छ। र उहाँले यस्तो मानसिकता हाल्दै हुनुहुन्छ कि म युद्ध जित्नेछु। र पछि तपाईँले गिदोनको जीवन हेर्नु भने गिदोनले युद्ध जितेका छन् र गिदोनले आफूलाई वीरको रूपमा चिनाएका छन्। परमेश्वरले मात्रै हाम्रो मानसिकतालाई परिवर्तन गर्न सक्नुहुन्छ र त्यो चाहिँ परमेश्वरको वचनद्वारा। जब हामी प्रार्थना गर्छौँ, वचन पढ्छौँ, आराधना गर्छौँ, परमेश्वरसँग समय बिताउँछौँ, हाम्रो मानसिकता के हुन्छ? परिवर्तन हुँदै जान्छ। भजन सङ्ग्रह 18 अध्यायको 34, उहाँले मेरा हातहरूलाई युद्धको निम्ति तालिम दिनुहुन्छ, यसैले मेरा पाखुराले काँसको धनु झुकाउन सक्छन्। यहाँ पनि हाम्रो मानसिकतालाई बलियो बनाउने यो वचन हो। उहाँले मेरो हातहरूलाई युद्धको निम्ति तालिम दिनुहुन्छ। अथवा यसले देखाउन खोजेको चाहिँ यो जब हामी यो वचन पढ्छौँ, यसले हाम्रो मानसिकतालाई तयारी गर्छ कि म युद्ध जित्ने छु। किनभने उहाँले के गर्नुहुन्छ? हाम्रो हातहरूलाई युद्धको निम्ति तालिम दिनुहुन्छ। किन तालिम दिनुहुन्छ? ताकि हामी युद्ध जित्न सकौँ। र हाम्रो जीवनमा जुन दुःख, कष्ट, सङ्कट, जुन यो समस्या छ नि, यो एउटा युद्ध। तर यो युद्ध जित्नको लागि परमेश्वरले के गर्नुहुन्छ? हाम्रो मानसिकतामा के गर्नुहुन्छ? उहाँको वचनद्वारा तालिम दिनुहुन्छ, ताकि हाम्रो मानसिकताले के स्वीकारोस्, म युद्ध जित्ने छु। एफिसी 6 अध्यायको 11 अनि 13, दियाबल्सका युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर। यसै कारण परमेश्वरका सारा हात हतियार उठाऊ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो। यहाँ पनि युद्धको बारेमा भनिएको छ। सारा हात हतियार धारण गर, हात हतियार उठाऊ र खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो। अनि यो वचनद्वारा के गर्छ भने परमेश्वरको सारा हात हतियार धारण गर्ने र मानसिकतालाई तयारी गर्ने कि म युद्ध जित्ने छु। जबसम्म हामी यो पृथ्वीमा छौँ, हाम्रो युद्ध समाप्त हुँदैन। अहिले जुन यो कोरोना भाइरस छ, यस्ता थुप्रै युद्धहरू आउनु बाँकी छ र प्रत्येक युद्ध हामीले जित्न सक्छौँ भनेर त्यो मानसिकता हामीले बोक्नुपर्छ र त्यसमा विजय परमेश्वरले तुल्याउनुहुन्छ। यसकारण आजको वचनद्वारा यही भन्न चाहन्छु, आफ्नो मानसिकतालाई कमजोर नबनाउनुहोस्, आफ्नो मानसिकतालाई डरपोक नबनाउनुहोस्, आफ्नो मानसिकतालाई कातर नबनाउनुहोस्। तपाईँको जीवनमा जस्तोसुकै डरलाग्दो अवस्था आए पनि, जतिसुकै डरलाग्दो समस्या आए तापनि, कष्ट, दुःख र सङ्कट आए तापनि एउटा मानसिकता बोक्नुहोस् कि म परमेश्वरको पुत्र हुँ, म परमेश्वरको सन्तान हुँ, म एउटा योद्धा हो र जुन यो युद्ध मेरो जीवनमा आएको छ म यो युद्धलाई जित्नेछु भनेर चाहिँ त्यो मानसिकतालाई बोक्नुहोस्। जब तपाईँले त्यो मानसिकतालाई बोक्नुहुन्छ, परमेश्वर त्यो मानसिकतालाई मन पराउनुहुन्छ र परमेश्वरले काम गर्न सुरु गर्नुहुन्छ। किनभने डरपोकहरूसँग कहिले पनि युद्ध गर्न, म युद्ध जित्नेछु त्यो क्षमता हुँदैन। किनभने डरपोक युद्ध गर्नुभन्दा अगाडि के गर्छ? युद्धदेखि भाग्छ। तर हामी त्यो हुनु भएन। तपाईँको शरीर बाहिरी रूपले कमजोर भए तापनि मानसिकतालाई कहिले पनि कमजोर नबनाउनुहोस्, मानसिकतालाई रोगी नबनाउनुहोस्, मानसिकतालाई बिरामी नबनाउनुहोस्। तर एउटै कन्सेप्ट बोक्नुहोस्, एउटै मेन्टालिटी बोक्नुहोस्, परमप्रभु परमेश्वर मसँग हुनुहुन्छ, म उहाँको छोरा हुँ, म उहाँको सन्तान हुँ र मेरो जीवनमा जतिसुकै ठुल्ठुलो युद्ध आए तापनि म युद्ध जित्नेछु, म युद्ध जित्नेछु, म यो युद्ध जित्नेछु, म विजय प्राप्त गर्नेछु, म विजय प्राप्त गर्नेछु। हुनसक्छ कतिपय शरीरले साथ नदेला, शरीरलाई यो कुरा स्वीकार्न गाह्रो होला कि सायद म यो युद्ध जित्न सक्दिनँ, तर मानसिकतालाई बलियो बनाउनुहोस्। अरे यो मानसिकतालाई कसरी बलियो बनाउने भन्दाखेरि परमेश्वरको वचनद्वारा। परमेश्वरको वचनलाई अध्ययन गर्नुहोस्, प्रभुसँग समय बिताउनुहोस्, प्रार्थना गर्नुहोस् र मानसिकतालाई बलियो बनाउनुहोस् कि म युद्ध जित्नेछु। र तपाईँहरू परमेश्वरको छोराहरू मात्रै हुनुहुन्न, तपाईँ परमेश्वरको पुत्र मात्र होइन, तपाईँहरू के हो? एउटा स्पेसल आर्मी हो, तपाईँ एउटा सिपाही हो, तपाईँ एउटा योद्धा हो। कस्तो योद्धा? वीर योद्धा। र तपाईँहरूसँग कस्तो मानसिकता छ? तपाईँहरूसँग यस्तो मानसिकता छ कि तपाईँको जीवनमा जति ठुल्ठुलो युद्ध भए तापनि तपाईँहरूले त्यो युद्धलाई जित्न सक्नुहुन्छ। आजको वचन यहीँ राख्दछु। मलाई आशा छ यो वचनद्वारा तपाईँहरू ब्लेस्ड हुनुभयो होला। यो वचन मन पऱ्यो भने तपाईँहरूले सबैलाई सेयर गर्नुहोस्। हुन्छ, म रोमान्स थपलिया तपाईँहरूबाट बिदा लिन्छु। सबैलाई जय मसीह।